आठौं अन्तर्राष्ट्रिय जुडो प्रतियोगिता चैत 5 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। प्रतियोगितामा नेपालका प्रदेश, जिल्ला क्लब, स्कुल तथा डोजोका खेलाडीहरूका साथै बङ्गलादेश र भुटानका खेलाडीहरूको समेत गरी 300 जनाको सहभागिता रहने आयोजकले जनाएको छ। नेपाल खेलकुद महासंघ राष्ट्रिय जुडो संघको आयोजनामा आठौं अन्तर्राष्ट्रिय जुडो प्रतियोगिता चैत 5 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। राष्ट्रिय जुडो संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर चैत 5 देखि 9 गतेसम्म काठमाडौँको नयाँ बजार स्थित बहुद्देशीय मार्शल आर्ट्स केन्द्रमा आठौं अन्तर्राष्ट्रिय जुडो प्रतियोगिता आयोजना हुने जनाएको हो। प्रतियोगितामा नेपालका प्रदेश, जिल्ला, क्लब, स्कुल तथा डोजोका खेलाडीहरूका साथै बङ्गलादेश र भुटानका खेलाडीहरू समेत गरी 300 जनाको सहभागिता रहने राष्ट्रिय जुडो संघ नेपालका अध्यक्ष धर्मकुमार श्रेष्ठले जानकारी दिनुभयो। पुरुष र महिलातर्फ विभिन्न तौल समूह र स्पर्धामा हुने प्रतियोगिताका विजयी खेलाडीहरूलाई स्वर्ण, रजत र काँस्य पदक तथा प्रमाणपत्र वितरण गरिनेछ। साथै क्याडेट र जुनियर दुवै समूहमा उत्कृष्ट नतिजा निकाल्नेलाई नगद सहित पुरस्कृत गरिने आयोजकले जनाएको छ।
प्रतियोगिता नेपालका प्रदेश, जिल्ला, क्लब, स्कुल र डोजोका खेलाडीहरूका साथै मित्र राष्ट्र बङ्गलादेश, भुटानका खेलाडीहरूको सहभागिता रहनेछ। यस प्रतियोगिताले नेपालको जुडो खेलको विकास, अन्तर्राष्ट्रिय अनुभव आदान प्रदान तथा खेलाडीहरूको क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास आयोजकले लिएको छ। यस प्रतियोगिताको मुख्य उद्देश्य 18 वर्ष मुनि क्याडेट, 18 देखि 21 वर्षका जुनियर समूहमा देशैभरि प्रशिक्षण गरिरहेका मित्र राष्ट्रका खेलाडी भाइबहिनीहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर प्रदान गर्ने तथा खेलकुद मार्फत उनीहरूको क्षमता उजागर गर्ने उद्देश्यले यो प्रतियोगिताको आयोजना गर्न गइरहेका हौँ।
अध्यक्ष श्रेष्ठका अनुसार सहभागी खेलाडी र अफिसियलको 5 लाख रुपियाँ बराबरको बीमा पनि गरिएको छ। उनीहरूको खाना, बसोबास र यातायातको व्यवस्था समेत आयोजकले गर्नेछ। प्रतियोगिता सञ्चालन गर्न करिब 31 लाख रुपियाँ खर्च हुनेछ।